बहुजातीय बहुसांस्कृतिक समाज भनेर हामी परिचित छौँ, गर्छौँ र भाषिक हिसाबमा, सांस्कृतिक हिसाबमा।
भक्का बन्दैछ। देखाउनु न एकछिन भक्का देखाउनु त।
भाइ यता यता यता, उता होइन, उता होइन, चिया त पोखिन्छ अहिले।
हामी कुनै पनि असरकारी गर्न सक्दैनौँ। त्यसैले।
थरी चलन थियो, यसरी बेच्ने चलन चाहिँ थिएन। अब जहाँसम्म मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म भक्का
त्यो हतार थियो र निस्किन आँटेको थिएँ, फेरि यहाँ दुई शब्द राख्ने। समुदायले चाहिँ यसलाई प्रयोग गर्छ भन्यो, तर तराईवासीहरूले तराईमा चाहिँ यो प्राय गरेर सबै जाति समुदायहरूले यसको प्रयोग गर्छन् र यो निर्माण गर्नको लागि चाहिँ अलि बेसी कोच समुदाय, यो हाम्रो पूर्वी नेपालमा बेसी यो चलेको छ र यो कोच समुदायले प्रयोग गर्ने भएको कारणले गर्दाखेरि राजवंशीले यसलाई प्रयोग गर्छन् भन्ने कुरा चाहिँ अघि उहाँले बताइ नै सक्नुभएको छ र यसको इतिहास पनि त्यस्तै रहेको छ। र गरिसके पछाडि यो केही न केही उद्देश्य राखेर गरिएको छ। यो पूर्वेली मजदुर सङ्गठनले गरेको छ, अनि त्यसरी नै बन्दगी युवा परिवारले गरेको छ र यसलाई सहयोग चाहिँ विराट सामुदायिक सिकाइ केन्द्रले गरेको छ। यसलाई अरू थप प्रवर्धन गर्नको लागि यहाँका जनप्रतिनिधिज्यूहरू, यो भक्कासँग जोडिएका तमाम आदरणीय महानुभावहरू, यहाँका सामाजिक अगुवाहरूले यसलाई अलिक व्यवसायीकरण गरेर कमसेकम पनि भक्का बेचेर पनि दुई चार मान्छेहरूको चाहिँ व्यवसाय सञ्चालन भएको छ, चलेको छ।
माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँलाई शुभकामनाका शब्दहरू राख्नको लागि म अनुरोध गर्दछु। धन्यवाद।
भाक्का दिवसका अध्यक्षज्यू, पूर्वेली मजदुर यातायात अभिवादन म यहीँबाट व्यक्त गर्न चाहन्छु। जातिबाट यो भक्काको सुरुवात भयो भन्ने पनि कुराहरू आएका छन्।
भक्का खानेको भिड छ।
समग्रमा कुराहरू आएका, तराईको कुरा समुदायको मात्रै भक्का भएन, यो सम्पूर्ण नेपालीको भक्का भयो। यो सम्पूर्ण आज बिर्ता बजार जसले भक्का बनाइ बनाइ खानुभएको छ। यहाँ हामी दिनका कुराहरू पनि आएका छन् र कति ठाउँमा चाहिँ के भोटै यो मनमा हात राखेर भन्नुहोस्, हामी इन्डिया र स्तर भएका आमा दिदी बहिनी बिहानका राति 4 बजेदेखि आएर यहाँ भक्का बेच्नु भइरहेको छ। यो भक्कालाई आज प्रवर्धन होस् भन्ने जुन हिसाबले बन्दगी युवा परिवार, पूर्वेली मजदुर युवा परिवार र विराट सिकाइ केन्द्रले पनि यसलाई प्रमोसन होस् भन्ने कुरामा हामी 3 नम्बर वाडा परिवार बिर्तामोड नगरपालिका पनि एकबद्धता छ र उहाँहरूको जीवनस्तर उकास्नुपर्छ, उस्किनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र अहिलेको समयमा बिहान हामीले हेऱ्यौँ भने तपाईँको धेरै ठाउँमा अहिले भक्का लागिरहेको हुन्छ र उहाँ यो भक्काका कारणले गर्दाखेरि उहाँहरूका छोराछोरीलाई पढ्नको लागि 2 पैसा उहाँहरूले जो गर्न सक्नु। भक्का दोकानमा गएर पनि तपाईँहरूले भक्का खाइदिनु भयो भने उनीहरूको जीवनस्तर उकास्न उहाँका।
र म यो कार्यक्रमको।
भक्का कस्तो छ?
आज म रूपमा बन्दगी युवा चाहन्छु।
मिठो छ।
नमस्कार भनेर भन्छन्। हिजो राति 11 बजीसम्म यहाँहरूले खटिदिनु भएको छ। म बन्दगीको अध्यक्षको हैसियतले यहाँहरू आमा दिदीबहिनीहरूलाई, मेरा आफन्तजनहरूलाई र बन्दगीका सम्पूर्ण टिमहरूलाई र त्यसै गरी पूर्वेली यातायात
भक्का दिवसको अवसरमा भएको भाक्का उत्सव यस्तै छ। धेरै व्यक्तिहरू आउनुभएको थियो र मेरो च्यानललाई पनि सेयर सब्सक्राइब गरिदिनु होला।
प्रणालीका सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामीलाई जसले जहाँ जहाँबाट हामी।